होइन, त्यो बिल्कुल स्वाभाविक छैन। यसका दुई तिनवटा कारणहरू छ। पहिलो कुरा त जनताको ठुलो म्यान्डेटबाट सरकार गठन भएको भए पनि हाम्रो व्यवस्था संवैधानिक लोकतन्त्रको व्यवस्था हो। हामी कहाँ अहिले पनि विधिको शासन छ। कुनै पनि कसुर गरेको, कानुनको विरुद्धमा काम गरेको व्यक्तिलाई पक्राउ गर्न सकिन्छ, चाहे त्यो सानो एउटा पददेखि ठुलो पदसम्मको होस्, तर त्यो सबैको लागि एउटा कानुन र विधि अनिवार्य हुन्छ। अब अहिले चाहिँ एउटा जाँचबुझ आयोगले प्रतिवेदन बाहिर सार्वजनिक गर्यो। प्रतिवेदनमा थुप्रै कुराहरू अनिर्णित छन्, कतिपय कुराहरू प्रष्ट छैन, तर त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्नको लागि पनि त्यसका केही विधिका न्यूनतम शर्तहरू हुन्छन्। अब त्यो केही पनि पुरा नगरेर हताशमा सरकारले जुन खालको निर्णय गरेर अगाडि बढायो, यसले स्वयं सरकारको लागि पनि यो प्रत्युत्पादक हुन्छ, किनकि भर्खरै गठन भएको सरकारले थुप्रै आफ्ना प्रतिज्ञाहरू उसले पुरा गर्नुपर्छ, ऊमाथि थुप्रै खालका अपेक्षाहरू जनताको, मतदाताहरूको छन्। अब त्यो चिजमा पनि उसलाई समस्या हुन्छ र यसले खालको नयाँ मुठभेड, नयाँ द्वन्द्वमा मुलुकलाई पुर्याउने खतरा हुन्छ। त्यसैले सरकार यो कुनै अरू चिजबाट होइन कि केवल विधिको शासन, कानुन र संविधानबाट चल्नुपर्छ, त्यो कुरामा उसले हेक्का राखेको देखिएन।
हजुर, अन्तिममा एमाले जुन आजबाट आन्दोलन सुरु गर्यो यो जायज कि नाजायज?
होइन, आन्दोलनलाई अब शान्तिपूर्ण रूपमा आन्दोलन गर्ने सबैको अधिकार हुन्छ। अब यसले फेरि अब उनीहरूले सरकारले गल्ती गर्यो भने अर्को गल्ती एमाले वा अरू कसैले गर्यो भने त्यसले मुलुकलाई थप क्षति हुन्छ। एउटा जिम्मेवार पार्टी भएको कारणले गर्दाखेरि अब यसको उपचार पनि कानुनी रूपमा प्राप्त गर्न सक्ने भावनाले कानुनी बाटोबाटै उपचार खोज्दाखेरि मुलुकको लागि हितकर हुन्छ जस्तो लाग्छ मलाई।